हिजो नेपाली काङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालाले परिवारवादलाई हाबी गरे भनेर त्यसैको विरुद्धमा देउबा उदाएको, बुझ्नु भएन?
ओ
तिनै देउबा आज चाहिँ नि आर्जु भाउजूको एरीफेरीमा चाहिँ चलाउँछन् र तपाईँको एउटा चाहिँ नि भर्खर चाहिँ नि उदाउँदै गरेको 18-20 वर्षको छोरा समेत देशको भ्रष्टाचारको मुद्दामा यिनीहरूले सामेल गरे। त्यो व्यक्तिलाई त चोखो राखिदिएको भए हुन्थ्यो नि छोरालाई त भने त्यो त्यहाँ परिवारवादबाट मुक्त छ र एउटा भजन मण्डलीभन्दा बाहिर छ र छैन।
छोरालाई
कोइराला परिवार त त्यही परिवारमा मुसिएको र त्यसैको विकल्प खोजिएको।
स्वागत छ दी सूचना प्रेसमा।
धन्यवाद।
आज संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदाखेरिको दृश्य हेर्नुभयो, कस्तो लाग्यो?
छोटो अघि हेरेँ,
नेताहरूको भाषण होइन, गीत कविता।
कस्तो पनि लागेन। अब व्यक्ति पात्र फेरिने हो होइन, जसको गणितीय सङ्ख्या पुऱ्याउनमा जो जसलाई जति बेवकुफ बनाउन सक्छ, लिगलिग कोर्टमा कुदे जस्तो छ। देशको चाहिँ नि संसदीय जनताले भोट दिएर तपाईँको गणितीय ढङ्गले प्रथम पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी बनाएर पठाइदिएका छन् जनताले। तर जनताको मतको चाहिँ नि यति तपाईँको चाहिँ नि अपमान गरेको छ, जनतामाथि बेइमानी गरेका छन्।
अब दुई ठुला पार्टी मिलेपछि त जनताको मतको अपमान हुँदैन होला नि त।
अनि त्यो दुई ठुला पार्टी किन मिल्यो भन्ने प्रश्न छ कि हिजोको दिनमा पनि सुन्नु न,
जस्तो किन मिले भन्दा अघि भर्खरै रवि लामिछानेले भन्नुभयो संसदमा, गृहमन्त्री रवि लामिछाने, दुई ठुला पार्टी किन मिले भन्दा बेचन झा र प्रतीक थापाको पक्राउ गरेपछि यस्तो भयो भन्नुभयो। तपाईँले कतिको पत्याउनु भयो?
त्यो कुरामा म त सहमतै छैन। नेपालका चारवटा पार्टीमा कुनै पार्टीले कुनै पार्टीका कुनै पनि व्यक्तिलाई तपाईँका चाहिँ नि राजनीतिक पदमा रहेका व्यक्तिलाई छुने हिम्मतै राख्दैनन्। अहिले पनि म तपाईँलाई भनिदिन्छु, एमाले र काङ्ग्रेसको सरकार बनिरहेछ। एमाले र काङ्ग्रेसमा त काङ्ग्रेस प्रथम पार्टी, एमाले दोस्रो पार्टी, त्यति दुईवटा ठुला पार्टी मिलेर बनाइराख्दा पनि तपाईँको चाहिँ प्रचण्डलाई रासोपालाई छुन पनि सक्दैनन्। किन छुँदैनन् भने अहिले पनि केपी ओलीलाई के थाहा, भोलि चाहिँ नि कुरा मिलेन भने त्यही प्रचण्डलाई र चाहिँ नि मैले रासोपालाई समाउनु पर्ने जगडा राख्छन्। यता कङ्ग्रेसलाई पनि कहाँ मन लागेर बनाएको छ र केपी ओलीसँग बाध्यताको सरकारभन्दा बाहिर बस्न नसक्ने, आफूलाई झ्वाक फेर्नलाई आफूले नै झ्वाक फेरिहाल्नु पर्ने, त्यो एउटा चाहिँ नि सत्ताभन्दा बाहिर नबस्न चाहिँ नि म भनेको सत्ता, सत्ता भनेको म, एक अर्काका परिपूरक छन्, यिनीहरूको पर्याय छन् भनेपछि त्यो अत्यन्तै मन नपरेको आफ्नो चाहिँ नि तपाईँको समकक्षी प्रतिस्पर्धी पार्टीसँग मिलेर गएको छ।
सत्ताभन्दा बाहिर बस्नु न
त्यहाँ भोलि चाहिँ नि अहिले गरेका चाहिँ नि न्यूनतम साझा सम्झौता भोलिदेखि नै यिनीहरूको उल्लङ्घन हुन थाल्छ। अनि त्यहाँ झगडा गर्नु पर्यो। झगडा गरेको दिनमा त फेरि रातारात मध्यरातमा अर्कोसँग बार्गेनिङ गरेर चाहिँ नि फेरि सत्ता समीकरण गर्नुपर्छ भनेपछि अनि यहाँ तपाईँको एमाले पनि झगडामा राख्छ, काङ्ग्रेस झगडामा राख्छ। काङ्ग्रेस एमाले त यिनलाई झगडामा राख्छन् भने यी अर्काका ठुला पार्टीका बैशाखी टेकेर आउनेहरू यिनको तागत थियो तपाईँको एमाले कङ्ग्रेसलाई छुने। त्यही कारण अहिले फेरि जनतालाई अर्को फेरि चाहिँ नि कङ्ग्रेसले चाहिँ 34 वर्ष झुक्यायो, एमाले 24 वर्ष झुक्यायो, माओवादीले 15 वर्ष झुक्यायो भन्छु नि म। फेरि राजसभाले 23 महिना झुक्याएको छ, जनताले चाहिँ नि धेरै बुझिसकेका छन्। फेरि त नि बेचैन र उसलाई समात्दै थिएँ भनेर फेरि अरू झुट बोलेर जनता झुक्ने काम नगर्नुहोस् रविजी।
होइन, फाइल खोल्दै थिएँ, फाइल खोलेकै 24 घन्टाभित्र सत्ता ढल्यो।
खोल्दै थिएँ, अब खोल्दैछु, लोकेसन पत्ता लाग्यो, म गर्न आँट्दै थिएँ। हिजो उहाँ तपाईँको सरकारमा जाँदाखेरि चाहिँ नि गिरिबन्धु टीको मुद्दा त्यसरी उठिरहेको थियो, खर्बौँको ठगीको चाहिँ नि केपी ओलीको थियो। अनि केपी ओलीले नै होइन होइन यो ठेउके भाइले चाहिँ नि सहकारी ठगेको छैन भनेर चाहिँ नि जसका विकल्पमा आउनु भएको थियो तिनले नै संसदमा बोले होइन, प्रचण्डले एका छेउबाट, केपी ओलीले एका छेउबाट, अनि आफूलाई काँध थाप्दाखेरि चाहिँ उनका चाहिँ गिरिबन्धु टी उठेनन्। अनि अहिले आफ्नो काँध छोड्ने बित्तिकै हामी बेचैन झाला। किन बेचैन झाला? केपी ओली जाँदाखेरि चाहिँ नि तपाईँले चाहिँ नि एक एक चाहिँ नि सबका फाइल खोल्छु भन्नुभएको थियो, तपाईँले खोल्ने तिनवटा फाइलमध्ये त एउटा फाइल प्रचण्डको, एउटा फाइल केपी ओलीको, एउटा फाइल देउवाको भन्नु पर्थ्यो नि त।
होइन, अरूको फाइल
आफ्नै फाइल नखोल्नेले अर्का फाइल खोल्छ।
सही हो, उहाँकै कतिवटा फाइल त्यहाँ देखियो अहिले।
तपाईँलाई एउटा घटना भनिदिन्छु म, एउटा घटना भनिदिन्छु म तपाईँलाई। नेकपा माओवादीले लाई नेपाली जनताले 200 सिट दिएका हो नि, 220 सिट किन दिए भन्दा यो संसदीय व्यवस्था भनेको कुकुरको शरीरमा खसीको टाउको देखेर खाने व्यवस्था हो। यहाँ गणतन्त्र आउनु जरुरी छ, यहाँ हेपिकाले मान पाउनु जरुरी छ, यहाँ प्रदेशको चाहिँ नि फरक फरक प्रदेश बन्नुपर्छ भनेर देशको भू बनावट, जातीयता, भाषा, संस्कृति, जात, लिङ्ग, क्षेत्र कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ उचाल्न सकिन्छ त्यो उचालेर आएको होइन तपाईँको प्रचण्ड हो। ती प्रचण्डले के मागेका थिए भन्दा संविधान सभाबाट संविधान बनाउने, संविधान सभाबाट संविधान बनाउने म्यान्डेट लिएर, गणतन्त्रको म्यान्डेट लिएर आएको प्रचण्डको पार्टी सरकारमा रहेको बेलामा दुई पटक चाहिँ नि तपाईँको संसद विघटन भएको हो कि हो। त्यसपछि सुशील कोइरालाको पालामा आएर चाहिँ संविधान बनायो होइन त। संविधान बनाउनको लागि, गणतन्त्र ल्याउनको लागि नेपाली जनताबाटले दिएको म्यान्डेटबाट संविधान बनाउँछु भनेर जे कामको लागि माओवादीको जन्म भएको थियो त्यही काममा बेमान गरिदिएपछि माओवादीलाई चाहिँ नेपाली जनताले राष्ट्रको चाहिँ तेस्रो पहिलो ठुलो पार्टी भइसकेको थियो नि, तेस्रो ठुलो पार्टी बनाएर अस्ति त कङ्ग्रेससँग मिलेर नगएको भए त त्यो 32 सिटै आउँदैन थियो। जनताले जब त्यहाँ पुर्याइदिए माओवादी देशभरि मारेर बाँचिरहेका, मरेर बाँकी रहेका, रगतसँग चाहिँ खेलेर आएका कार्यकर्ताले त छोड्दै भने बोलीको भरमा चाहिँ नि तिनवटा पार्टीको विकल्पमा भनेर आएको पार्टीमा जम्मा दुईवटा एजेन्डा बोलेर आएको होइन रविजी। एउटा चाहिँ तपाईँको चाहिँ नि सबै बारका फाइल खोल्छु, टुँडिखेलमा तिनवटा बालाई उफ्री उफ्री नाकको डाँडी भाँचिदिन्छु घुमी घुमिकन।
घुमेर घुमी घुमी
त्यसपछि तपाईँको सुशासनको मुद्दा भनेपछि भ्रष्टाचारका फाइल खोल्ने भन्यो भने आफ्ना कुरा आएपछि संसदमा फाइलै खोल्न नपाउने बनाएर आफ्नो नाम आउने दिनु भएन। सुशासनको कुरा गर्नुहुन्छ भने आफै आफैले लुकायो भनेर आरोप लागेको जीबी राईलाई लोकेसन पत्ता लगायो भनेर 4 महिनासम्म माग मार्नु भएन। आफू सत्ता बाहिर रहँदाखेरि 24 घन्टामा क्र्याप झ्याप बनाउनु सकिन्छ, क्र्याप झ्याप भन्नुहुन्थ्यो, क्र्याप झ्याप बनाउनु भयो त। अब यो फटाइको राजनीति चल्दैन नेपालको बजार, नेपाली बजारमा। यो झुटको राजनीति।
रवि लामिछाने फटाइ नै गर्नुभयो
रवि लामिछाने न चोखो त को छन् र तिनवटा पार्टीको विकल्पमा तिनवटा त यसै पनि मैले त नपत्याएको पार्टी, जनताले विकल्प खोज्नुपर्छ भने विकल्पमा रवि यति चाहिँ तपाईँको चाहिँ नि यो नागरिकताले पासपोर्टले उनलाई केही हानि गरिरहेको थिएन कि नेपाली जनताले जम्मा पारेको त्यो पनि तपाईँको मध्यमवर्गीय र अति मन चाहिँ नि निम्नवर्गीय जनताले राखेको 63 करोड आफू रहेको सहकारीमा, त्यसको पनि एमडी रहेको सहकारीमा आफू व्यवस्थापकको चाहिँ प्रमुख रहेर आफूले त्यत्रो चाहिँ तपाईँको 15% चाहिँ पैसा नराखिकन 1 करोड 80 लाख पैसा लिएको चाहिँ हस्ताक्षर गरेको भेटेको छ। फर्चुनर गाडी चढेको छ। त्यत्र देशभरिका 50, 100, 150 जना चाहिँ नि 1-1.5 लाख तलब दिने गरी चाहिँ लिएर गएर पत्रकारहरू लिएर गएर तिनलाई अलपत्र पारेको छ। देशको चाहिँ त्यो करोडौँका चाहिँ इक्विपमेन्टहरू किनेको छ। अनि अहिले चाहिँ जीबी राईलाई लुकाएर अनि नभए जीबी राईको टाउकोमा एक्लै हालेर अनि त्यो त्यहाँको सम्पूर्ण पैसा चलाउने सिग्नेचर चल्ने मान्छे चोखेर चोक पाइन्छ।
त्यो चोखिन।
अनि नेपाली जनताले सुशासनको पक्षमा गएको भए चाहिँ सुशासन पनि उनको केपी ओली र प्रचण्डले बचाइदिनु पर्ने, अनि इमान उनको सहकारी ठगेको नेपाली जनताले संसदमा चाहिँ निर्लज्ज बार्गेनिङ गरेको देखे।
हजुर, तर प्रधानमन्त्रीले हजुर,
के अरे नेपाली काङ्ग्रेसका यतिवटा आरोप, फलानाका यतिवटा आरोप भनेर चाहिँ समाचार पढे।
तर यसो भन्दै गर्दा आज प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि संसदको रोस्टममा उभिएर मैले चाहिँ यति ओम्नी गिरिबन्धु जस्तो त्यस्तो आरोप खेप्नु परेन होइन, म चाहिँ कुनै पनि त्यस्तो रेकर्ड नगरिकन निस्किन सफल भएँ भनेर गर्वका साथ उहाँले भन्नु।
बुझ्नुपर्ने एउटा कुरा चाहिँ हेर्नुहोस्, म त अब यो तिनवटा पार्टीपछि चौथो पनि नयाँ बोतलको पुरानो रेक्सी काम छैन भन्ने मान्छे होइन। माओवादी पार्टीबाट पनि यो देशको अब विकल्प निक्लिँदैन, उपप्रयोग भयो भने मान्छे। तर तुलना गर्दाखेरि 32 सिट कुनै न कुनै एउटा पार्टीको बैशाखी टेक्नुपर्ने, अझ एउटा पार्टी ल्याउनु पर्ने, जति बेला पनि तपाईँको चाहिँ नि सरकार खुस्काइदेलान् भन्ने दबाबमा रहनुपर्ने अवस्थामा पनि एउटा म घटना, मेरो कुनैसँग व्यक्तिगत दुश्मनी छैन। हेर्नुहोस्, म एउटा स्वतन्त्र व्यक्ति, मैले देखेको कुरा बोल्ने हो। नेकपा एमाले र माओवादी एक भएर गएको बेलामा झन्डै 2/3 सरकार थियो नि त। झन्डै 2/3 सरकार हुँदाखेरि त केपी ओलीलाई त तपाईँको कुनै प्रेसर थिएन नि, सरकार अहिले भर्खर जाला भन्ने, त 2.5 वर्ष त बसे। अर्को तपाईँको भ्रष्टाचारी र तस्करहरूलाई चाहिँ तपाईँको पक्राउ गर्नेमा नारायण काजी प्रचण्डको साथ नलिकन त गरेन होला, तर नारायण काजीलाईसँग त मान्छेले रविसँग जति त आश गरेका थिएन नि त। रवि त एउटा पार्टीका थिए, 21 सिट थियो, नेपाली जनताको त्यत्रो ठुलो म्यान्डेट थिए, उनले चाहिँ नि आह्वान गरे भने सडक तात्ने अवस्था थियो भने आश गरेको व्यक्ति चाहिँ आफ्नै अपराधलाई बचाउन, आफ्नै ठगीलाई बचाउन लागे। आश नगरेका नारायण काजीले त इतिहासको कालखण्डमा आजसम्म सबैभन्दा हाई प्रोफाइलका राजनीतिक व्यक्ति र हाई प्रोफाइल कर्मचारी त समाते नि त। भन्दा एउटा प्रचण्ड प्रधानमन्त्री भएको कालमा त्यो रह्यो। अकल्पनीय भुटानी शरणार्थी आफै कोइलेसनमा रहेको नेपाली काङ्ग्रेसको तत्कालीन पूर्व गृहमन्त्रीलाई पक्राउ गर्न सफल भएकै हो प्रचण्ड, होइन, अरू पनि थियो।
अरूको पनि नाम त आएको थियो फेरि।
त्यसपछि तपाईँको चाहिँ नि प्रचण्डको सरकारमा जस्तो यति ओम्नी अनगिन्ती काण्डहरू छ नि, हिजो क्यान्टोनमेन्टकै कुरामा धेरै ठुलो घोटाला भएको कुरा नेपालको राजनीतिमा आवाज हामी उठाइरहेका छौँ। एनसेलमा बदमासी भयो, त्यो केपी ओली एक्लैले गरेका छन्, त्यो संयुक्त रूपमा गरेका छन्।
सबैले गरेछ।
त्योभन्दा बाहेक त अरूका दर्जनभन्दा माथि दर्जन छन्। त्यो किसिमको उनको यो कार्यकालमा त्यति ठुलो भ्रष्टाचारको कुरा पनि आएन नि, एनसेल सहमतिमा भएको छ।
अब दुई ठुला पार्टीहरू मिल्दैछन्, दुई ठुला पार्टी मिलेर सरकार बनाउँदैछन् र तपाईँ लामो समय नेपाली काङ्ग्रेसमा रहनु पनि भयो, के देख्नुहुन्छ त अब नेपाली काङ्ग्रेस र एमाले बीचको सहमतिमा जुन सत्ता सञ्चालन हुँदैछ यसले मुलुकलाई कता लैजाला?
एमाले र काङ्ग्रेसको कार्यकर्ताहरूमा, उहाँका समर्थकहरूमा चाहिँ मैले खुसी देखेको छु होइन। मलाई पनि होइन, अब यो आजित यी साना साना पार्टीबाट आजित भएका होइन, हामीले वास्तवमा 34 वर्ष नेपाली जनतालाई झुक्यायौँ, बर्बादै गऱ्यौँ, अब सुध्रनुपर्छ भनेर सुध्रन खोजेको हो र त्यो सुध्रनका लागि पार्टी एक भएको हो भने त्यो सुखदै हुन्छ, त्यसको परिणाम सुखद आओस्, मेरो चाहिँ शुभकामना छ, राष्ट्र जनतालाई माथि राख। तर उनका 34 वर्षका गतिविधि हेर्दाखेरि चाहिँ त्यो परिणामको लागि होइन। ए हिजो आएको चाहिँ नि एउटा चाहिँ नि फुच्चे एउटा पत्रकारले हामीलाई धम्क्याउने, 32 सिटे प्रचण्डलेको खप्की सधैँ खाइरहनु पर्ने, एमालेसँग मिल्दा नि उही प्रधानमन्त्री, काङ्ग्रेससँग मिल्दा नि उही प्रधानमन्त्री, यिनलाई ठेगान लाउने। हेर्नुहोस् देउवाजी, तपाईँ र म अलग बस्दाखेरि हामीले यिनका खप्की खाइरहनु पर्यो। जहिले पनि के अरे प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनलाई हामीले यत्रो यत्रो सिट ल्याएको हो। अब राष्ट्रको ढुकुटी मिलेरै खाउँ, सम्पूर्ण पदहरू बाँडेरै खाउँ, यी हामीलाई चाहिँ नि तथा नाम मिडियादेखि लिएर जहाँ पनि बोलेर हाम्रा विरुद्धमा चाहिँ लोकप्रिय नारा दिएर हाम्रा विकल्पका रूपमा आउन सक्ने मुनाहरूलाई निमर्दिउँ भनेर चाहिँ नि भएका हुन् भन्ने मेरो बुझाइ छ।
साना पार्टीलाई सिद्ध्याउन ठुलो पार्टी मिलेको हो,
साना पार्टीलाई पनि सिद्ध्याउन, कमिङ कोही आउँछन् भने तिनलाई पनि सिद्ध्याउन। हेर्दै जाँदा यिनीहरू निरङ्कुश भएर जान्छन् यिनीहरू, र यिनीहरूको निरङ्कुशता इतिहासको कालखण्डमा हरेक निरङ्कुशताले पतन गरेको छ र यिनीहरूको यो अन्तिम अभ्यास हो।
नयाँ पार्टी।
यो यिनीहरूले चाहिँ नेपाली जनता राष्ट्रको लागि सोचे भने यिनका लागि सुध्रिने अवसर हो, सुखद पक्ष हो, मलाई त्यो लाग्दैन। यिनले त्यो गरेनन् भने यिनको अन्त हो। घडा भरेपछि यिनका पार्टीमा रहेका कार्यकर्ताहरूले पनि हात उठाएर देश र जनताका पक्षमा उभिने दिन आउँछ।
जस्तो अघि यहाँले भन्नुभयो 34 वर्ष सत्ता सञ्चालन गरेको नेपाली काङ्ग्रेसले केही उपलब्धि गरेन, अहिले पनि गर्छ भन्ने के आशा छ भनेर? आशा छैन, नेपाली काङ्ग्रेसबाट कुनै आशा छैन।
मलाई त आशा छैन। अनि नेपाली कङ्ग्रेसभित्र हेर्नुहोस्, जिल्ला तहमा निष्ठावान साथीहरू हुनुहुन्छ, केन्द्रीय तहमा अवसर नपाएका केवल चाहिँ नि बिपीका सिद्धान्त आदर्शमा चाहिँ आज पनि पार्टी हुनुपर्छ भनेका, बाहिर जाँदाखेरि यति ठुलो विकल्पको पार्टी बनाउन नसकेला, यहीँ खोज्नुपर्छ भनेर बस्नुभएको ठुलो तब्काहरू त्यहाँ छ होइन। त्यहाँ सबै बेइमान छैन, एमालेमा पनि त्यो छ, माओवादीमा त्यो छ, तर त्यो तब्का डिमरलाइज छ। जुन तब्का चाहिँ नि सत्ता केन्द्रीय राजनीति गरिरहेछ त्योसँग पैसा पनि छ, अन्तर्राष्ट्रिय राष्ट्रिय सम्बन्ध पनि छ कि अन्तर्राष्ट्रिय सम्बन्धमा स्वाभिमानता कम छ, जसलाई जे चाहिन्छ त्यो सौदा गर्छन्, आफू टिक्छन्।
जस्तो हिजो हामी जुन बाहिर सुन्थ्यौँ अहिलेका प्रधानमन्त्री प्रचण्ड चाहिँ अलिकति परिवारवाद भए, आफ्ना छोरीहरूलाई सेटलमेन्ट गर्न लागि परे, आफ्नो परिवारलाई सबैतिर सेटल गरिसके भन्दै गर्दा धेरै उहाँले आरोप खेप्नु पर्यो कि परिवारवादको। र अब हामी सुन्दैछौँ प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा पनि अब पार्टी सभापति तपाईँहरूको पूर्व, तपाईँ त अब पूर्व भइसक्नुभयो होइन, नेपाली काङ्ग्रेसका सभापतिको श्रीमतीज्यू जो सांसद पनि हुनुहुन्छ डाक्टर आरजु राणा देउवा परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुराहरू आयो। भनेपछि नेपाली काङ्ग्रेसमा पनि त परिवारवादै सुरु त देखिन थाल्यो त फेरि।
हेर्नुहोस्, परिवारवादको म खिलाफमा हो, तर परिवारको वादलाई हेर्ने हो भने हिजो नेपाली काङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालाले परिवारवादलाई हाबी गरे भनेर त्यसैको विरुद्धमा देउबा उदाएको, बुझ्नु भएन।
ओ
तिनै देउबा आज चाहिँ नि आर्जु भाउजूको एरीफेरीमा चाहिँ चलाउँछन् र तपाईँको एउटा चाहिँ नि भर्खर चाहिँ नि उदाउँदै गरेको 18-20 वर्षको छोरा समेत देशको भ्रष्टाचारको मुद्दामा यिनीहरूले सामेल गरे। त्यो व्यक्तिलाई त चोखो राखिदिएको भए हुन्थ्यो नि छोरालाई त भने त्यो त्यहाँ परिवारवादबाट मुक्त छ र एउटा भजन मण्डलीभन्दा बाहिर छ र छैन।
छोरालाई
कोइराला परिवार त त्यही परिवारमा मुसिएको र त्यसैको विकल्प खोजिएको भनेपछि अब प्रचण्डले तिनकै सेको गरे नि, तर प्रचण्ड पनि त्यत्रो ठुलो परिवर्तन नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल भत्काएर आएका व्यक्तिले त विकल्प खोजेको हुन्थ्यो, उनले पनि खोजेन
जस्तो अघि यहाँले भन्नुभयो नि, यहाँले भन्नुभयो गिरिजाप्रसाद कोइरालाले सुजाता कोइरालालाई राजनीतिमा सक्रिय गराउँदा उहाँले नि उपप्रधानमन्त्री एउटा रेकर्ड ब्रेक त गर्नुभएको थियो होइन, त्यो गर्दा त्यसको विरोधमा, त्यसको विद्रोहमा शेरबहादुर देउवा आउनुभएको थियो, त्यो बेला के भएको थियो?
नै।
त्यो बेलामा चाहिँ नि शेरबहादुर देउवाप्रति चाहिँ नि त्यत्रो गिरिजाप्रसाद कोइरालाको विरुद्धमा झन्डै झन्डै 500 भोट आएको थियो। जति बेला गिरिजाबाबुको विरुद्धमा ढ्वाङ थाक्ने हिम्मत कसैले गर्दैन थियो, होइन? शेरबहादुर देउवाले त्यति बेला त्यो विद्रोह गरे। लामो समय शेरबहादुर देउवाको पछाडि लाग्ने मान्छेले कुनै अवसर पाएनन्, थोरै भागभन्डामा पाउँथे। त त्यो विद्रोहले त
थोरै भागबण्डामा पाउँथे र कसले पाउँछन् भन्ने अगाडि पनि थाहा हुन्थ्यो होइन।
पाउँथे, त्यो शेरबहादुर देउवाको भजन मण्डलीले पाउँथ्यो। त त्यसपछि त तपाईँको लामो समय त आज नेपाली कङ्ग्रेसभित्र एकदम चाहिँ युवा युवा भनेर पार्टीभित्र पनि पत्याएका, देशले पनि पत्याएका युवाहरू त्यहाँ फाइट गरिरहेछन् त। तर शेरबहादुर देउवालाई कुनै मात दिन सके त? सकेन नि। आज पनि शेरबहादुर जे चाहन्छन् त्यही निर्णय भइरहेछ। भन्दा शेरबहादुरको त्यो विद्रोहले शेरबहादुरलाई यति समय खान दियो। देशमा अर्को नेपाली जनताले परिवर्तनको लागि चाहिँ अर्को चाहिँ आमूल परिवर्तनको पक्षमा उभिएनन् भने फेरि शेरबहादुर देउवासँग ल तपाईँको विद्रोह गर्ने तत्कालै खान्छ। त्यो त देखिएको छ नि।
जस्तो आरजु राणा देउवालाई अहिले चाहिँ यतिखेर परराष्ट्र मन्त्री बनाउनु पर्ने के बाध्यता रहेछ नेपाली काङ्ग्रेसमा?
होइन, परराष्ट्र मन्त्री के ठुलो कुरा भएर सके त शेरबहादुर दाइले प्रधानमन्त्री नै बनाइदिनुहुन्छ नि। त्यो त अहिले केपी ओलीसँग भागभन्डा गर्नु परे भएर पो त्यहाँ जाँदाखेरि आफ्नो श्रीमतीलाई त्यो आर्जु भाउजू त तपाईँको सरकारमै नगए पनि प्रधानमन्त्रीको छाया हो नि, पार्टीको चाहिँ नि सभापतिको छाया नै हो नि।
भनेपछि पार्टी सभापति प्रधानमन्त्री भए पनि डाक्टर आरजु राणाले नै चलाउनुहुन्छ।
त्यो राजकीय पदमा पनि गएको हो त। बरु उहाँले चाहिँ अर्को कुनै आफूलाई साथ दिइरहेको कुनै एउटा व्यक्तिलाई त्यो अवसर दिएको भए हुन्थ्यो। उहाँलाई के कमी थियो र त्यो परराष्ट्र मन्त्रीको पदभन्दा माथिको सम्मान त पाएकै
भनेपछि शेरबहादुर देउवाले अझै पनि आफ्नो श्रीमतीलाई प्रधानमन्त्री नै बनाउनुहुन्छ होला भन्ने चाहिँ तपाईँहरूको अनुमान छ अब आगामी दिनमा?
नै। सकुन्जेल आफू बन्नुहुन्छ, सके पार्टीको सभापति बन्नुहुन्छ, पार्टीको प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि छोरालाई ल्याउनुहुन्छ। त्यो त सुघोषित छ नि।
भनेपछि शेरबहादुर देउवाले पहिला श्रीमतीलाई सेटल गर्नुहुन्छ, त्यसपछि छोरालाई गर्नुहुन्छ।
त्यो प्रचण्डले पनि पाए त्यही गर्ने हो। केपी ओलीले चाहिँ बरु राधिका शाक्यलाई चाहिँ किन स्थापित गरेनन्?
भनेपछि अरू नेपाली काङ्ग्रेसमा अरू
तर कार्यकर्तालाई न्याय गर्नेमा, आफूभित्रको कार्यकर्तालाई न्याय गर्नेमा नेपाली कङ्ग्रेसभित्र कोइराला खेमा होइन, शेरबहादुर देउवा पर्छ।
ओली पर्छ
शेरबहादुर देउवाको पछि लागेको मान्छे मलाई अन्याय पऱ्यो भन्ने मान्छे खासै मैले भेटेको छैन।
ए आफ्ना कार्यकर्तालाई चाहिँ आफ्नो आफ्नो टिम गुट भनौँ न, आफ्नो गुटलाई।
आफ्नो आफ्नो भजन मण्डलीभित्र आफ्नो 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 गुटलाई अर्को गुटबाट अवसर खोज्न आउनेलाई तत्काल उसलाई अवसर दिँदा आफूलाई त्योभन्दा ठुलो अवसर पाउँछ भने त्यसलाई दिन्छन्। तर उनको पार्टीमा आएर समर्पण गरेर उनको टिममा समर्पण गरेर आए उनलाई थोरै मात्रै फाइदा भएको छ भने त्यसलाई फाइदा हुने दिँदैनन्,
भनेपछि आफ्नै पार्टीमा पनि अर्को गुटको छ भने त्यसलाई गर्दैनन्।
दिँदै गर्दैनन्। होइन,
तपाईँ पनि त्यसकै शिकार हुनुभएको हो नि होइन?
म त त्यसको मात्रै शिकार भएको होइन। मैले त विधिको शासन र तपाईँको चाहिँ नि प्रक्रिया, तपाईँको चाहिँ नि लोकतान्त्रिक पद्धति, भ्रष्टाचारको विरुद्धमा म सधैँ बोलिरहन्थेँ नि त। त्यो त दुवै खेमालाई मन परेन नि। म त अर्को खेमाले चाहिँ मलाई कुन न्याय गरेर, गिरिजाप्रसाद कोइरालाले न्याय गर्नुभयो कि सुशील कोइरालाले न्याय गर्नुभयो कि शशाङ्क कोइरालाले गर्नुभयो कि रामचन्द्र पौडेलले गरे कि शेखर कोइरालाले गर्नुभयो कि त्यो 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 खेमाको कुरै छोडिदिनुहोस् न। त्यहाँभित्र पनि शेरबहादुर खेमाभन्दा त्यो खेमा चाहिँ अलिकति राजनीतिक र अलिक कम भ्रष्ट लाग्थ्यो। त्यो खेमाले पनि मा पनि गएर म त गलतलाई गलत र ठिकलाई ठिक त भन्थेँ। अनि त्यसपछि पार्टीगत राजनीतिभित्र तपाईँको यो प्रकारको चाहिँ नि अलिक परम्परावादी सोचबाट आएका पार्टीभित्र तपाईँको स्पष्ट विचार, अहिले तपाईँको यत्रो स्वतन्त्र भएर विकल्पमा आएको तपाईँको रासोपालाई त मन नपरेर मुकुल ढकाल जस्ताले मान्छेलाई निकाले।
निकाले।
काङ्ग्रेसभित्रबाट त विरोधको विचार राख्नेहरू मान्छे पार्टीभित्र त रहन्छ, निकाल्न चाहिँ निकाल्दैनन्, तर त्यसलाई अवसर नदिएर थिचेर दास बनाएर राख्छन्।
रवि लामिछानेले त आफ्नो महामन्त्रीलाई पार्टीबाटै निकाले।
विद्रोह त्यो त कम्पनी हो नि त, त्यो पार्टी नै होइन नि, एउटा क्लब हो त्यो। त्यो क्लबभित्र अनि रवि लामिछानेले आर्जन गरेर रवि लामिछानेले चाहिँ बोलेको भरमा चाहिँ नि 21 सिट तयार गरेको पार्टीमा हो नि आवाज बोल्छ बाँकी राख्छ नि त।
तर यहाँ नि के रहेछ भने जस्तो जो नेतालाई धेरै गाली गर्यो, जो नेतालाई धेरै काण्डमा मुस्यो, त्यही नेता चाहिँ एउटा अवसरको पदमा अथवा लाभको पदमा जाने सिस्टमै बसेछ नेपालमा।
हो, त्यो त्यो सचेत जनताहरूको बेइमानी हो।
जस्तो डाक्टर आरजु राणाकै कुरा गर्दाखेरि उहाँ कति धेरै केसहरूमा आइरहेको थियो नाम होइन, नाम आइरहेको थियो, तपाईँहरू पनि भनिरहनु भएको थियो, तर उहाँले एउटा पुरस्कारै पाउनुभयो।
को त तपाईँको समानुपातिकमा कस्ता कस्ता अनुहारलाई समानुपातिकमा राखेका थिए र हिजो सुन्नु न, त्यति बेला पनि उनको अनुहार हालेर समानुपातिक भोट नहाल्न सक्थ्यो नि त, हाले नै, अनुमोदन गरेका हुन् नि, होइन, अनुमोदन गरेका छन् नि।
समानुपातिक मात्र होइन, भ्रष्टाचारकै केसमा पनि त यो जुन यो भुटानी शरणार्थी काण्डमा समानुपातिकमा पहिलो नम्बरमा
अनि त्यसपछि तपाईँको चाहिँ नि अहिले पनि अब अहिले तपाईँको उनलाई मन्त्री रोक्नु त कार्यकर्ताहरूको ताकत छैन।
होइन, हिजो पार्टी सभापति भएपछि पार्टी सभापतिको तागतमा भएको हो, त्यहाँभित्र उनी नभइदिए हुन्थ्यो भन्ने मान्छे छन् होला। मलाई व्यक्तिगत रूपमा मैले व्यक्तिको कुरा गर्नु परेन। नेपाली काङ्ग्रेस कुन आचरण, कुन तपाईँको लोकतान्त्रिक अभ्यास, कुन संवैधानिक चाहिँ नि अभ्यासमा काङ्ग्रेस हिँडिरहेछ भन्ने कुरा मैले उठाउने हो नि। व्यक्तिसँग त मेरो किन विरोध छ र?
तर दुई पार्टी, दुई ठुला पार्टीहरू मिल्दाखेरि
यद्यपि आरजूसँग पनि छैन। यदि म नेपाली काङ्ग्रेसको शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला खेमामा नरहेर मेरो लगानी चाहिँ शेरबहादुर देउवाको खेमामा हुन्थ्यो भने शेरबहादुर देउवाको खेमाले चाहिँ मेरो उनीसँग देश र राष्ट्रमाथिका राष्ट्रघात गरेका अनगिन्ती कुराहरू त विद्रोह त म गर्थेँ नै होला, सायद म त्यहाँ अटाउँदैन थिएँ नै होला, तर न्याय चाहिँ उनको टिममा रहनेले चाहिँ पाएका छन्। यो चाहिँ सत्य हो। र अर्को एमाले हेर्नुहोस्, नेकपा एमालेमा मैले मेरो जिल्लामा यसो हेर्छु, उनीहरूको कहीँ न कहीँ व्यवस्थापन गरेको छ कार्यकर्तालाई, कहीँ अन्याय छैन। उनीहरूको पार्टीभित्र विद्रोह गर्ने मान्छेको पनि व्यवस्थापन छ, जस्तो माधव कुमार नेपालको टिममा लागेको, अर्को टिममा लागेको मान्छेको पनि व्यवस्थापन छ। माओवादी पार्टीमा पनि यसो हेर्छु कहीँ न कहीँ छ। कार्यकर्तालाई व्यवस्थापन नगर्ने, आफ्नो टिममा बसेर बेइमानी गर्ने भनेको चाहिँ कङ्ग्रेस सबैभन्दा अभाती हो।
कङ्ग्रेस त स्वयं शेरबहादुर देउवा।
तर कङ्ग्रेसभित्र होइन त कोइराला टिममा पनि छ। तपाईँको चाहिँ नि कङ्ग्रेसभित्र चाहिँ यस्ता किसिमका कार्यकर्ताहरू छन् बिचरा, लोकतन्त्रको नाममा लामो समय चाहिँ नि बा पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, ऊ पनि काङ्ग्रेस, अब अर्कोमा कहाँ जाने, अरूभन्दा लोकतान्त्रिक पार्टी त यही हो, अर्को छुट्टै पार्टी बनाउने आँट पनि छैन, बन्छ भन्ने विश्वास पनि छैन। त्यसरी लतारिएका धेरै राम्रा मान्छेहरू त्यहाँ पनि छन्, एमालेमा पनि छन्। तर एमालेमा चाहिँ काङ्ग्रेसमा जति विद्रोह गर्दैनन् कि, त्यो स्कुलिङ विद्रोहै गर्न सक्दैनन्, काङ्ग्रेसमा त बरु विद्रोह गर्छन् अलिअलि।
विद्रोह हुँदैन। जस्तो आज संसदमा चाहिँ नेताहरूले अब विश्वासको मत नपाउने निश्चित भएपछि गृहमन्त्री रवि लामिछाने अनि माओवादी अध्यक्ष प्रचण्ड उहाँहरूले अब देश चाहिँ माफियाको हातमा गयो, हामीले एउटा सिस्टम बसाएका थियौँ, त्यो सिस्टमका विरुद्धमा चाहिँ सरकारै ढालियो होइन, हामीले सुशासन कायम गरेका थियौँ र त्यसकै विरुद्धमा चाहिँ सरकार ढालियो भन्ने खालको अभिव्यक्ति दिनुभयो
रवि लामिछानेको सुशासन त देखियो। पछिल्लो चरण चाहिँ प्रचण्डले अलि धेरै सिट ल्याएको भए अहिले जुन एमालेको ठाउँमा छ, जुन काङ्ग्रेसको ठाउँमा काङ्ग्रेसै होइन, त्यो ठाउँमा यदि माओवादी पुगेको र नारायण काजी चाहिँ गृहमन्त्री भएर पावरफुल बन्न पाएको हो भने चाहिँ यिनले दुई चारजना चाहिँ जेल हाल्थे कि।
नारायण काजीले।
नारायण काजीलाई त्यो अधिकार दिँदा प्रचण्डको पार्टीसँग काङ्ग्रेस र एमाले बराबरको मत भयो भए चाहिँ
होइन, अब पनि त गर्न सक्दैनन् र दुईवटा ठुला पार्टीहरूले।
दुईवटा पार्टीले चाहे त किन नसकौँ, तर चाहन्छन् भन्ने विश्वास पो छैन त। चाहे भने त शङ्काको सुविधा त छ त, सुध्र शुभकामना छ, देशलाई भड्खालोमा पुग्नुभन्दा त बचाऊ। तर बचाएनौँ भने त जुन प्रकारले जम्मै पार्टीलाई पनि हामी निवारण दिन्छौँ, आएका चाहिँ नि बजारमा आएका चाहिँ नि मुनाहरूलाई पनि हामी निवारण दिन्छौँ, यस्ता एक दुईजना विद्रोह गरेर जाने कुरो त केही होइन, समुद्रबाट एक लोटा पानी गरेर केही हुँदैन भन्ने जुन दम्म राखेका छौँ त्यो दम्म पतनको मार्ग हो। निश्चित पनि अति भएपछि क्षति हुन्छ र नेपाली जनता बाहिर त निस्किन्छ यिनीहरूको विरुद्ध, तर देशलाई धराप बनाइसकेपछि निकाल्छन् कि जस्तो लाग्छ। जस्तो के सिरिया भन्ने देशमा एकै दिन 10 लाख नागरिक विस्थापित भएको होइन, तर त्यहाँभित्र पनि विद्वानहरू थिए होलान्, त्यहाँभित्र पनि विद्रोह गर्नेहरू त थिए होला नि, जनताले त पत्याएन नि तिनलाई, नपत्याउँदा जहाज डुब्दै गएर त सबै हामी हिँड्नु पऱ्यो। तपाईँको चाहिँ नि इजरायल र तपाईँको चाहिँ नि हमास यिनीहरू चाहिँ नि कामका चाहिँ विभिन्न व्यक्तिहरूले धेरै ठुलो द्वन्द्व नगरौँ, मिलेर जाउँ, जनहत्या नगरौँ भन्छन् होला नि, तर त्यहाँभित्रको दम्बले नमाग्दा मर्नु त तपाईँको चाहिँ नि निरर्थक निर्दोष जनताले पर्छ नि त। तपाईँको अफगानिस्तानको अवस्था हेर्नुहोस्, तपाईँको चाहिँ नि हिजोको चाहिँ नि जातीय द्वन्द्व भएको चाहिँ नि किगालीहरू, रुवान्डाहरू, तपाईँको चाहिँ नि मणिपुरको अवस्था हेर्नुहोस्, त्यहाँभित्र पनि थिए खबरदारी गर्ने, नगर जा डुब्यो। त्यस्तै अहिले हामीले खबरदारी गर्दाखेरि हामीलाई नपत्याएर यिनलाई साथ दिँदै गर्दा देश त्यहाँ पुग्छ कि भन्ने मात्रै मेरो डर हो। र त्यसैले मैले कम्तीमा सचेत के त एमाले भित्र भएका जनताले अहिले एमाले जुन अभ्यासमा छ त्यसैको लागि नै हिजो टायरको चप्पल लगाएर चाहिँ नि उठ जनता, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ भनेर हिँडेका मान्छेहरूले भने जस्तो एमाले छ। नेपाली काङ्ग्रेस विधिको शासन र लोकतन्त्रको यात्रामा छ। के माओवादी हिजो नयाँ नेपाल बनाउँछु यात्रामा छ? के रासोपा हिजो तपाईँको चाहिँ नि फाइल खोल्छु भन्दा आफ्नै फाइल नखोल्ने रासोपा आफ्नो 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 जनतालाई दिएको वचनमा छ? तर खोइ त विद्रोह, एउटा दुइटा व्यक्तिले विद्रोह गरेन, विद्रोह गर्न गाई गएर थुक्क मिडियामा आएर बोल्ने, त्यहीँ पार्टीभित्र खोज्नु पर्थ्यो अरे भन्ने जनता बोकेर कसरी हुन्छ होइन सर?
पदमा गएपछि काम गर्न सकिने रहेन सर, होइन?
होइन, त्यो काम गर्ने मान्छेको बहुमत हुनु पर्यो नि।
उनले त गर्न चाहेको अरूले दिएनन्, साथ सपोर्ट पाएन भन्छ नि त फेरि।
हो त, कसले
अब गृहमन्त्रीले नै भन्छन् नि त।
के साथ नपाउनु रे? प्रतिपक्षमा बस्न जनताले दिएको म्यान्डेट होइन, हामी त फोहोरमा गएर फोहोर सफा गर्छौँ भने अरू फोहोर पारिदिने, अनि त्यसपछि 4 महिनासम्म बस्दा दुई दुईचोटि बस्दाखेरि मागो नमाने, अनि अर्काले सरकारको चाहिँ नि काँध फेरिसकेपछि हामी त केही गर्दैथ्यौँ भनेर जनता झुक्क्यो नि।
जस्तो यहाँनिर नि सरकार फेरिँदै गर्दाखेरि कतिपयले चाहिँ प्रधानमन्त्री प्रचण्डले चाहिँ धोका दिए दुई ठुला पार्टीहरूलाई, एमालेलाई पनि पटक पटक धोका दिए, गठबन्धन चेन्ज गर्दै कहिले एमाले कहिले काङ्ग्रेस गर्दा गर्दै उहाँलाई चाहिँ आज अब साइजमा ल्याउन चाहिँ दुई ठुला पार्टी मिले भन्छन्।
हो, धोकाको राजनीतिको सुरुवात चाहिँ तपाईँको एमालेबाट भएको छ। जति जति बेला नेकपा एमाले र माओवादी मिले नि त्यति बेला कम्युनिस्ट धरातलका सबै खुसी थिए। काङ्ग्रेसले र माओवादीले कोइलेसन गर्दा काङ्ग्रेसका कार्यकर्ता असाध्यै रिसाएका थिए। यस्तो विपरीत ध्रुवको मूल्य, टाउको मूल्य तोक्ने र तोकिनेहरू उनीहरू, एउटा चाहिँ नि बाउ मरेको टुरो छ, एउटा सिन्दुर पुछेको विधवा छ, त्यसले जय जयकार लाउनु पर्ने, त्यो असाध्यै मन परेको थिएन। तर एमाले र माओवादी मिल्दा चाहिँ कार्यकर्ता तह नै एकदम खुसी थियो, भोटर्स तह नै खुसी थियो।
मिल्यो।
त त्यसरी आएको 2/3 बहुमतमा ढाई ढाई वर्षको प्रधानमन्त्री चाहिँ नि कार्यकाललाई बाँडेर प्रचण्डले त तपाईँको यत्रो 17,000 मान्छे मारेको आरोप, अर्बौँको क्षति गरेर विश्व राजनीतिको नरसंहारको नाइके तपाईँको राक्षस यमराजको उपाधि खाएर आर्जन गरेको शक्तिलाई लगेर विलय गरेर चाहिँ नि एमालेलाई बुझाएको थियो। त 2.5 वर्ष खाएपछि प्रचण्डलाई छोडे।
पछि फेरि
धोकाधडीको राजनीति त केपी ओलीबाट सुरु भएको हो नि। अहिले त्यो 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 आरोपबाट मुक्त हुन सक्दैनन्
त्यो पछि फेरि प्रचण्डले नि त्यस्तै गरे नि त राष्ट्रपतिको चुनावमा।
हो त। मैले सुरुवात कहाँबाट भयो भने त त्यहाँबाट सुरुवात भयो। त्यसपछि प्रचण्ड बिच्केर चाहिँ नि कङ्ग्रेसले टिप्यो। कङ्ग्रेसले त टिपेपछि तपाईँको ठुलो पार्टी भएर कङ्ग्रेस आएर प्रचण्डलाई प्रधानमन्त्री नदिएपछि केपी ओलीले फेरि फिल्मी शैलीमा चाहिँ अपहरण गरेर लगे, प्रचण्ड गए। त्यहाँबाट चाहिँ तपाईँको विश्वासको मत लिने बेलामा फेरि सुविधाको मत त मेरो तपाईँसँग हुन्छ, कहाँ मलाई त एमाले कम्फोर्टेबल छ र देउवाजी तपाईँले नदिएर भनेपछि फेरि देउवासहितको मत लिएर तपाईँको चाहिँ नि सर्वसम्मत जस्तो हुने गरी गए। त्यस पछाडि चाहिँ नि अहिले फेरि चाहिँ नि एमालेसँग चाहिँ नि गएर मिले। भनेपछि धोकाधडीको सुरुवात उनले गरे, निरन्तरता यिनले दिए। मलाई त काङ्ग्रेस र एमालेको यो मिलनले यिनीहरू जमिन्छन् ठुल्ठुला राष्ट्रघातहरू गर्छन्, अर्को ठुलो ठुलो राष्ट्रघातको गन्ध आइरहेछ। किनभने मत त यिनीहरूलाई पुग्छ, चाह्यो भने त यिनीहरूले कारवाही पनि गर्न सक्छन् माओवादीलाई, तपाईँको चाहिँ नि रवि लामिछानेलाई त्यति मात्र कहाँ छुन्छन्, छुँदैन, जगेडामा राखिहाल्छन् नि, छुँदैन नेपालमा।
माओवादी रवि लामिछानेहरू कतिको कारवाही होला नि त? छुँदैनन्? ए छुँदैन नि।
अनि रवि लामिछाने र प्रचण्डलाई त दुईवटा पार्टी ठुला फर्स्ट र सेकेन्ड पार्टी मिल्दाखेरि छुँदैनन् भने अनि प्रचण्ड र रवि लामिछानेले चाहिँ अनि एमाले र काङ्ग्रेसलाई छुन्छ भनेर नेपाली जनता झुक्क्यौ नि।
होइन, यत्रो सहकारीमा यति धेरै पीडितहरू रोएर बसेका छन् अनि कारवाही हुँदैन त?
झुटको खेती गर्दै नगरे हुन्छ हो त।
हिजो संसद त अवरोध गरेको नेपाली काङ्ग्रेसले हो नि त।
सहकारीलाई न्याय दिलाउने तर्फबाट लाग्लान्, रविलाई हेर भाइ व्रत भएको हाम्रो तागत हेऱ्यौ भनेर प्रेसरमा राख्छन्।
अब रवि लामिछाने र प्रचण्डको हैसियत अब के हुन्छ त? यिनीहरूको राजनीति कतिले सकियो भन्छन्,
कहाँ सकिन्छ? एक त प्रचण्डलाई बाहिर राखेर हामी लामो समय टिक्न सक्दैनौँ भन्ने कुरा यिनीहरूलाई थाहा छ, जसको पुष्टि म तपाईँलाई गरिदिन्छु। केही दिन अगाडि मध्यरातमा यिनीहरूले चाहिँ नि एउटा खेसरा बनाउँदैखेर देशमा संविधानै हामी संशोधन गर्छौँ, देशलाई चाहिँ नि कङ्गाल बनाउने चाहिँ नि दुई चारवटा चाहिँ नि दफाहरू छन्, समानुपातिको काम छैन, राष्ट्रिय सभाको काम छैन, होइन, तपाईँको चाहिँ नि यो प्रदेश संरचनाहरू भारी भए भन्ने कुराहरू आएका थिए। अहिले तपाईँको चाहिँ नि सरकार बन्नु पूर्वै संविधान संशोधन कहाँ गर्न सकिन्छ? संसद संविधान यिनले बनाएको र आयातित संविधानभित्र दास र दलाल बनेर तिमीहरूले जे जे भन्यो त्यतै मान्छौ भनेर सम्झौता गरेर आएका यिनीहरूले संविधान संशोधन गर्न सक्छन्?
गर्छु भनिरहेछन्,
कहाँ गर्न सक्छन्? नगर्ने कुरा आइसक्यो नि बाहिर। संविधान संशोधन गर्ने एजेन्डामा छलफलै भएको छैन, केपी ओली बोलिसक्यो त। त्यस कारण नेपाली जनताले त्यति ठुलो आश नगर्दा हुन्छ। 2, 5, 6 महिना अब यिनीहरू आजित चाहिँ यिनीहरू प्रचण्ड र यिनीहरूलाई रासोपासँग आजित भएका छन्। यिनीहरूले अधिकतम मिल्ने प्रयास चाहिँ गर्छन्, भाग लगाई लगाई तराजु जोखेर क्यालकुलेटर चलाएर तिमीलाई 10 प्रधानमन्त्री सहित तिमीलाई 9 हामीलाई 10, तिम्रो प्रदेश यति होइन, यस्तो यस्तो मिलाएर चाहिँ यिनीहरूले खान्छन्। तैपनि पैसाको पनि बाँडफाँड सकेसम्म इमान्दारीपूर्वक, अस्ति नै चाहिँ धोकाधडी गर्थे, अहिले चाहिँ इमान्दारीपूर्वक बाँडफाँड गरेर अलिक समय टिक्छन् कि भन्ने लाग्छ
पदको बाँडफाँड गर्छन्। भनेपछि जसरी सहमति भएको छ 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने, त्यसपछि शेरबहादुर देउवाजी हुने, चुनावमा जाने भन्ने, त्यो सम्भव छ?
मलाई। लाग्दैन। गरे त सम्भव छ। मलाई के लाग्दैन भने केपी ओलीले अब 18 महिना 15 महिना कति जाला, त्यति जेलसम्म त्यो बाँकी रहेको ढुकुटीलाई अस्ति नै 7.5 खरब थियो, 19 बनाए, अब तपाईँको 24 6 24 25 24 नागिसकेको छ। अब त्यसलाई कति खरबमा राष्ट्रिय ढुकुटी झम्पारिदिन्छन्। चुनावलाई चाहिने पैसा ज्याम बनाइदिएर देशलाई फोक्ला बनाएर अनि त्यसपछि प्रचण्डलाई म चाहिँ नि लात्ताले हान्ने जस्तो एक घन्टा अगाडि हान्छ त्यो शेरबहादुर देउवालाई लात्ताले हान्छन् र अनि त्यसपछि ओ सहकारी बाबु प्रधानमन्त्री बन्छौ, प्रेसरमा बस्छ नि त, लु आऊ भाइ प्रधानमन्त्री बन्नु, तर मैले भने भने मान, अस्ति नमान्दा के भयो भन्छ।
रवि लामिछानेलाई
प्रचण्डलाई पनि एक सिट पनि नभएर आफै चुनाव हार्ने कि 10-20 सिट ल्याइदिउँ भन्छन् र यतातिर लिएर आएर काँक्रालाई सिधाइदिन्छन्। मलाई त्यो लाग्छ। आज प्रचण्डको चाहिँ नि प्रयास चाहिँ जुन संसदमा चाहिँ नि अविश्वासको प्रस्ताव फेस गरे नि, यसले चाहिँ संविधानको 76को धारा 3लाई प्रभावित गरेर अहिले पनि केपी ओलीलाई रोक्न सकिन्छ कि भन्ने अभ्यासमा छन्।
अझै पनि केपी ओलीलाई रोक्ने दाउ छ
मलाई केपी ओलीलाई संवैधानिक बाटोले चाहिँ केपी ओलीलाई रोक्छ कि जस्तो लाग्छ। अब एमाले होइन काङ्ग्रेसले हामी खाँदै खान्न ल
होइन? काङ्ग्रेसलाई हामीले त लिँदैन, उहाँलाई साथ दिन्छौँ भनेपछि त सकिहाल्यो नि।
देऊ भन्दाखेरि त जाने भइयो, जाने भइयो।
तर केपी ओली अब प्रधानमन्त्री
तर संसद तपाईँको चाहिँ अदालतमा गएर कसैले मुद्दा राखेर अनि त्यसपछि अहिले चाहिँ केपी ओलीलाई बनाउनु चाहिँ असंवैधानिक भयो धारा भन्दा त्यति बेला चाहिँ होइन मलाई चाहिँदैन प्रधानमन्त्री, म 1.5 वर्षपछि खान्छु नि बाबा वीरता भनेर चाहिँ देउवा पहलन भने लाग्दैन।
देउवा आउँछ।
उनी पनि त पदको लागि जेरी गरिरहेका मान्छे हुन् नि।
भनेपछि यहाँ धारा 76 2 र 3 मा अझै पनि समस्या आउँछ।
छ छ छ छ छ यति सजिलै चाहिँ नि प्रचण्डलाई बाहिर निकालेर त्यसपछि संविधानलाई पनि मेचेर दुईवटा पार्टी मिलेर चाहिँ नि एक हिजो एकदलीय व्यवस्थाको विरुद्धमा दुई दलीय व्यवस्था चलाउला भनेर मलाई चाहिँ लाग्दैन। तर सुध्रियो भने सुविधाको शङ्का छ, राम्रो गऱ्यो भने राष्ट्रको लागि शुभकामना छ, राम्रो गऱ्यो भने त सलामै गरौँ नि।
होइन, जस्तो हिजो पनि नजिरहरू, हिजोका नजिरहरू पनि छन् रे, ठुलो दलले दोस्रो दललाई समर्थन गरेर प्रधानमन्त्री सपोर्ट गरेको।
होइन, राम्राका लागि देश बनाउनलाई त जे पनि पाइयो नि, त्यो त मर्निङ सोच the day हो।
अहिलेको राजनीतिक हिरो नि जुन अहिले यो गतिविधि यति धेरै उथल पुथल भयो, प्रचण्डले अब पदमा हुँदै म नमरुन्जेल नेपालको राजनीतिक यस्तै हुन्छ, उथल पुथलै गर्छु भन्नुहुन्थ्यो, बरु उहाँमाथि नै उथल पुथल भइरहेछ, हामी हेरिरहेछौँ होइन। यहाँनिर चाहिँ को हो यसो सबैभन्दा धेरै यो खेल खेल्ने, राजनीतिक जालझेल गर्ने,
यस्तो के सबभन्दा बढी नेपाली जनतालाई झुक्याएर सत्ता राजनीतिमा लामो समय जो टिक्यो त्यो नै देशको राजनीति खेलाडी हो होइन। राजनेता त त्यसलाई भन्नुपर्छ जसले देश र जनतालाई समृद्ध बनाउँछ, सिस्टमलाई बलियो बनाउँछ, आफूप्रतिका आदर्श र सिद्धान्तलाई मान्यतालाई स्थापित गर्छ, जुग जुगसम्म पनि फलानाको पालमा देशले यति समृद्ध भयो त्यो स्थापित गर्छ। नेपाली जनता राष्ट्रलाई कङ्गाल बनाएर आफूलाई पदमा स्थापित गरेका कुलङ्गारहरूलाई त के मैले चाहिँ नि चतुर भन्नु, बेइमानीको राजनीतिमा कसले बढी बेइमानी गर्न सक्यो भन्यो भने चाहिँ तुलना गर्ने हो भने चाहिँ तपाईँको अस्तिसम्म प्रचण्ड नै थिए, तर को राजनीतिमा अग्रपङ्क्तिमा होइन, पहिला त केपी ओलीले नै बेइमानी गरे 2.5 वर्ष खाएपछि, त्यसपछि प्रचण्डले अलि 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 लामो समय देशको राजनीति आफ्नो केन्द्रबिन्दुमा घुमाए।
बेइमानको राजनीति?
र जुन दिन प्रचण्डले काङ्ग्रेस छोडेर एमालेको बैशाखी टेके, मैले त्यही दिन चाहिँ प्रचण्डको आजबाट दिनगन्ती सुरु भयो, प्रचण्डको फुरफुर सिद्धियो, प्रचण्डले राजनीति केपी ओलीको पासोमा प्रचण्ड परे। एउटा केपी ओली लो प्रोफाइलमा सरकारमा गएर आफूमाथिको तत्कालको गिरिबन्धुमाथिको प्रहारलाई बचाए, आफूले संरक्षण गरेका भ्रष्टहरूलाई जोगाए, अनि एउटा खुट्टा केपी ओलीमा राखे। आजैबाट कङ्ग्रेससँग चाहिँ तानाबाना बुनेर अर्को सरकारको लागि षड्यन्त्र सुरु भइसक्यो, योजना सुरु भइसक्यो, धेरै दिन फुरफुर नगरे हुन्छ प्रचण्डजी भनेको थिएँ मैले, त्यही भयो। अहिले त केपी ओली मैले त्यति बेला भनेको थिएँ, दो कदम त्यही दिन दो कदम पछि जाकर एक कदम पछि बढ गया केपी ओली। अब यो परिणामले बताइदियो। अहिले पनि अहिले पनि अहिले पनि अहिले अहिले केपी ओली प्रधानमन्त्री त त्यो थारो गाईलाई चाहिँ दोको जस्तो हो नि त, उनीहरू त हुने सम्भावना थिएन नि।
अहिलेको हिरो भनेपछि केपी ओली।
कङ्ग्रेस र माओवादीले ल्याएको म्यान्डेट होइन यो म्यान्डेट त हो। उनी यहाँ अहिले यति बेला चाहिँ उनी दुईवटा पार्टी मिलेको भए त केपी ओलीले यो कार्यकाल त पुरै प्रतिपक्ष बस्नु पर्थ्यो भने दुईवटा पार्टीलाई छुट्टै छुट्टै फुटाएर आफू प्रधानमन्त्री भए भनेपछि त राजनीतिक चतुर्याइमा त अहिले त प्रचण्डलाई त उनले पछाडि पारिदिए नि। तर अब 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 कङ्ग्रेसलाई पनि सङ्घमा सुताउँछन्।
केपी ओली नै भए अहिलेको
अहिले काङ्ग्रेसका मान्छे बडा खुसी भएका छन्। अब एमालेसँग चाहिँ नि विश्वास गरेर काङ्ग्रेस खुसी हुने, यो मलाई गजब लागिरहेछ।
भने अहिलेको राजनैतिक खेलाडी भनेको केपी ओली नै हो।
त्यसैले म बरु काङ्ग्रेसभित्र रहेका जनताले पत्याएका अलिकति युवा अनुहार भएका साथीहरू यिनीहरूको यो गन्दामा चाहिँ सरकारमा जान हतार नगर्नुहोस् भनेर शुभकामना दिन्छु।
तपाईँले शुभकामना दिएर हुन्छ त अब यो सरकार लामो स्थायित्व हुन्छ, लामो समय जान्छ, कहाँ कहाँ राजदूत हुन पाइन्छ, कहिले मन्त्री हुन पाइन्छ, कहिले नियुक्ति खान पाइन्छ भनेर बसिरहेछन्।
होइन, 2 दिन एक दिन भए पनि मन्त्री हुन्छु, म बाहिर गयो भनेपछि मन्त्रीज्यू भन्छन्, मेरो परिवारलाई मन्त्री भन्छन् भन्ने लोभमा चाहिँ एक दिनको लागि लिप्त भएका व्यक्तिहरूसँग त जान्छन् नि। होइन, परिणामकै लागि आएको भने त जोगिनुपर्छ।
जस्तो रवि लामिछानेले हिजो मलाई गृह नै चाहिन्छ भनेर त्यति धेरै लडाइँ गरेका थिए, त्यो चाहिँ किन रहेछ भन्ने लाग्यो अहिले।
के भयो त? यस्तो भयो नि त, 4 महिना जोगिए, त्योभन्दा अगाडि जोगिए, अहिले उपतथा गृह भएको पोर्टफोलियो बन्यो, अन्त यो पछाडि पनि जगेडामा राख्छन्। आफू त बच्यो नि त, आफूमाथि त छानबिन हुन रोके भने त बाँच्यो नि त। नेपाली जनताले त अपराधी बचाउनुको लागि आफूलाई ठगेको ठगलाई आफैले बचाउनु मत दिए।
जस्तो तपाईँकै कुरा गर्नुभयो, तपाईँ एउटा राजनीतिकमा लामो समय लाग्नुभयो र पीडित पनि हुनुभयो, भनेपछि अहिले चाहिँ सब सरसर्ती हेर्दा एउटा एकजना मान्छे कोही बोक्ने होइन, सपोर्ट गर्ने, साथ दिने, उचाल्ने पनि चाहिने रहेछ होइन त राजनीतिकमा, नत्र भने
होइन, त्यो त पार्टीगत राजनीतिमा त त्यो देखिरहेको छ नि। तर मेरो एउटै कुरा छ, म आश र त्रासबाट मुक्त भएर बाहिर निक्लेको है, बुझ्नु भएन? यिनले गरेको अपराधको, यिनले गरेको राष्ट्रघातको, यिनले गरेको भ्रष्टाचार र तस्करीको, यिनले खडा गरेको बिचौलिया र 100 जना जति लगभगका बिचौलिया तस्करले लुटेको देशको साँची म चोक र चौतारीमा बसेर होइन त्यसो त होइन भनेर किन यिनको साथी बनिरहने? नेपाली जनता जगाऊ, जागेछन्, छिटो जागेछन् भने सुन्नुहोस् सुन्नुहोस्, छिटो पार्टीमा हुँदाखेरि अलिकति ब्यारियर थियो, बोले पनि
तपाईँ पार्टीमा हुँदै भन्नुहुन्थ्यो नि तपाईँले, तपाईँ चुनावको समयमै बोल्नु सुटकेसका सुटकेस पैसामा किनबेच हुन्छ पद भनेर, आरजु राणाले नै किनबेच गर्नुहुन्छ भन्नुहुन्थ्यो,
बोले होइन, मैले बोलेँ त्यति बेला बोल्दाखेरि पनि त्योभन्दा पनि बाहिर निक्लिँदाखेरि अझै म चाहिँ नि किन चाहिँ नि खोलामा बसेर बोलौँ, समुद्रमा पौडी खेल्छु भनेर आएको जनता।
तर तपाईँले भनेको कुरा किन अझै पनि सुन्दैनन् त?
त्यो त जनतामा लोभ र त्रासमा रहेको जनता छ। त्यसपछि तपाईँको एक टुवाक जाँड 500 रुपियाँ खल्ती, एक छाक भात खाएर भोट दिएका अचेत जनतालाई त्यसको जोस जाँदैन नि, सचेत जनतालाई त्यसको जोस जान्छ। आज न्यायालय, आज कर्मचारी प्रशासन, आज तपाईँको संवैधानिक आयोग नियोग सम्पूर्ण तपाईँको बुद्धिजीवी वर्ग, सचेत यी 20-30 लाख लम्पट कार्यकर्ता, यिनले हो नि देश बिगारेको त। आश र त्रासबाट मुक्त हुन् त। हेर्नुहोस् त, बेलायतमा ऋषि सुनकको बारेमा के नराम्रो थियो त, तर जनताले त फेरे नि त।
पार्टीले आयो,
यहाँ त पार्टी फेर्नेलाई पहिला गए भन्ने, पार्टी फेर्नेलाई छोड्नेलाई तैँले चाहिँ नि घरभित्रै लड्नु पर्थ्यो भन्ने यस्तो संस्कारलाई डेभलप गरेर अनि त्यो संस्कारमा बसेपछि नेपालले खतीभन्दा बाहेक के हुन्छ भन्नुहोस्? त्यही हो, मैले देखिरहेको छैन यति यति छिटो भविष्य छ।
राजनीतिक भविष्य छैन।
निराशवादी कुरा त म गर्दिनँ, तर अझै यी पार्टीहरूको कार्यकर्ताले जबसम्म काँध फेर्दैनन्, जबसम्म यिनलाई मैले नेपाली काङ्ग्रेस जुन म आस्था सिद्धान्तमा भएको थियो त्यो तिमीले पुरा गर्न छोड्दैनन्। क्रियाशील सदस्यको ताती अहिले राजीनामा दिने लाग्नु, एमालेको ताती लाग्नु, माओवादीको ताती लाग्नु, गुल्लक गुल्लक आरआइपी लेख्नेहरूले छोड्नु कति बेर लाग्छ सुध्रिन? प्रयोग गर्नुपर्छ नि। यहाँ त
अब कतिपयले चाहिँ नि यतिखेर यो राजनीतिक अस्थिरता भयो, अब राजा पनि आउँछन् भन्ने जस्ता कुराहरू पनि गरिरहेछन्, यो कतिको सम्भव छ?
हेर्नुहोस्, केपी ओलीले पनि राजाका मुद्दा उठाएर बाँकी पार्टीलाई तर्साएका थिए, जसको उजागर तपाईँको त्यति बेला एमालेका केन्द्रीय सदस्यका दुर्गा प्रसाईले भने पहिला आफ्नो मुद्दामा बाहिर निकाले, पछि नियन्त्रण गर्न सकेनन्, उनी आफ्नै मुद्दा बोकेर अगाडि बढे, जुन उनै बोल्छन्। अहिले प्रचण्डले पनि यो लोकतन्त्र भन्ने कुरो चाहिँ नि यो एमाले, तपाईँको काङ्ग्रेस, यो अहिले आएको रासोपा, यी सबैलाई मनपर्छ, यिनीहरूलाई राजा ल्याउनु यी कोही चाहँदैनन्। मलाई पनि केन्द्रबिन्दुमा राखेर सहयात्री बनाएर हिँडाउँछौ कि लगेर बुझाइदिउँ, मैले नेतृत्वमा आएको गणतन्त्र बुझाएर त्यो तपाईँको ब्ल्याकमेलिङ गरेको हो, नत्र भने संविधानको धारा चलाउँछु, संविधान संशोधन गर्छु भन्दा खबरदार संविधानको एउटा दफा छोएर आँधीबेरी तुफान ल्याइदिन्छु भने होइन।
प्रचण्डले नै अब ब्ल्याकमेलिङ गर्छन्,
अनि राजाको पक्षमा वकालत गरिरहेछ नि त। अनि यो राजाले र राजावादीहरूले बुझेका छैनन्, हामीलाई प्रयोग गरेर आफ्नो कुर्सी बचाउन खोज्दैछन्। मलाई विश्वास लाग्दैन त्यो, यिनले ल्याउँछन् भन्ने विश्वास लाग्दैन।
राजा आउँछन् भन्ने चाहिँ विश्वास छैन। भनेपछि अबको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
अब कङ्ग्रेसले कहिले मलाई चाहिँदैन भनेर छोडिदियो भने त हो,
अघि यहाँले धाराको कुराहरू गर्नुभयो होइन, छोडिदियो भने तर देउवाले यतिखेर देउवा चाहिँ बोलीका पक्का हुन् भन्ने कुरा छ नि
तर संवैधानिक धाराले स्थापित गर्यो भने मैले त चाहिँदैन भनेको थिएँ नि, मैले त तपाईँको उसबाट चाहिँ संसद दलबाट निर्णय गरिदिएको नि। अब असंवैधानिक भनेर मलाई दिएपछि त भन्ने तपाईँको संविधानलाई पनि सलाम गरे जस्तो गर्ने, प्रचण्डलाई पनि हेऱ्यौ त तिमीले भनेर देखाइदिने, केपी ओलीसँग पनि सहयात्रा सम्बन्ध राम्रो बनाइ बनाइकन प्रधानमन्त्री खाने दाउमा चाहिँ छन् अहिले पनि छन् किन नहुनु।
शेरबहादुर देउवा। जस्तो आज सत्ता परिवर्तनका जुन जुहारीहरू चलिरहेछन् संसदमा, मैले हेरेँ दुई तिनजनाले पुरा गीत गाइरहनु भएको छ कसै होइन, गीत पनि एकदम माया पिरतीका, त्यो टुट्दै गर्दाखेरिको जुन बिछोड हुन्छ नि,
होइन, त्यो त लज्जा देशको संविधान।
संसदमा गीत गुन्जिरहेको छ, बाहिर हेर्नुहोस् आज दुईवटा दुईवटा गाडी चितवनका खोलामा फसेका छन्, कहाँ छन् अहिलेसम्म भेटेको छैन, चुम्बकले खोज्दा नै भेटिएन भन्ने रिपोर्टहरू आइरहेछ, नेताहरू जुहारी खेलिरहनु भएको छ होइन,
त्यही त हेर्नुहोस् त, जनतामाथि अपराधीहरू अभिभावक भएको देशमा यो बर्खामा देशको मेची महाकाली जोड्ने प्रमुख नाका हो त्यो तपाईँको मुगली नाका खण्डको बारेमा मान्छेले आफ्ना स्टन्टबाजीसम्म गर्न भ्याए भनेपछि त्यो राष्ट्रिय चर्चामा आएको ठाउँ, त्यो ठाउँ आज बर्खा आउनुभन्दा अगाडि धेरै कुरा बनाइसकेको हुनुपर्थ्यो। कुन कुन ठाउँमा पहिरो जान्छ भन्ने कुरा आज दशौँ वर्षले बताएको छ। त्यो पहिरो रोक्ने प्रयास गर्नुपर्थ्यो। ल प्रकृतिसँग त कसैको केही लागेन, यिनको निकममा पन्तर रह्यो, तर यिनका आफ्ना त राज्य चलाउने संरचनाहरू त छन् नि त। भने कम्तीमा एक महिना जनतालाई पर्ने असुविधा त तथापि असुविधाभन्दा त ज्यान जोगिने कुरो ठुलो हो नि त। एक महिना चाहिँ तपाईँको यो रोकेर राति नाइट बसहरू चल्न नदिएर कोही गइहाले नटेरेर गइहाले भने नि तिनका चाहिँ रोडा चाहिँ राखेका सुरक्षा निकायहरूलाई तैनात राखेका तिनीहरूलाई रोकेको भए आज 65 जना बाँच्थ्यो। आज त्यो 65 जनाको ज्यान चाहिँ नि खोलामा लगेर हाल्ने जिम्मा यो सरकार, यी प्रतिपक्ष, यी सबले लिनुपर्छ। यी हुन् जनता मार्ने ज्यानमाराहरू। न यिनले नेपालीमा बेरोजगारी घटाए भने बढाए, देशको चाहिँ आर्थिक समृद्ध गरे भने परनिर्भर बनाउँदै लगे, देशका चाहिँ रैथाने उत्पादनलाई सिद्ध्याएर विदेशी आयातितमा भर पर्दै लगे, देशमा भएका उद्योग धन्दा सिद्ध्याएर त्यसका जग्गाहरू बेचेर खाए, देशमा भएका युवालाई जनशक्तिलाई बेचेर त्यहाँबाट आएको रेमिटेन्समा चाहिँ भ्रष्टाचार गर्ने र विदेशबाट भिख मागेर र ऋण गरेर ल्याएकोमा चाहिँ भ्रष्टाचार गर्ने। अनि यी दलाल तस्करहरू ले पार्टी चाहिँ एकीकरण गरे, यिनीहरू चाहिँ दुईवटा पार्टी मिले, अब यिनले चाहिँ कायापलट गर्छन् भनेर म जतिको 30 वर्ष यिनीहरूसँग बसेर राजनीति गरेर मान्छे पत्याउँछु?
पत्याइँदैन।
पत्याउँदिनँ म, मलाई पत्यार छैन, मलाई पत्यार छैन।
यी दलहरूबाट केही पनि परिवर्तन हुँदैन।
अब त्यो धेरै ठुलो क्षति भइसकेपछि नेपाली जनता जाग्छन् भन्ने पिर छ मलाई।
नेपाली जनता जाग्छन् तपाईँले भन्दै गर्दा संसदमा आज प्रधानमन्त्रीले भने नेपाली जनता जाग भनेर,
मेरो पक्षमा जाग भने नि त्यो त।
मलाई समर्थन गर, भोट मलाई देऊ, फेरि मलाई बनाऊ भनेर जाग भने
अब योभन्दा अगाडि तपाईँको चाहिँ रियलसम्मका सपनाहरू कहाँ पुर्याए नेपाली जनताले देखिहाले। सुखी नेपाली समृद्ध नेपालको चाहिँ 2.5 वर्षको यात्रा देखेका छन्, 7.5 खरबबाट 19 खरब बनाएको। अब दुईवटा पार्टी मिलेर अरू के के राष्ट्रघात गर्छन्, अरू कति कङ्गाल बनाउँछन्, हामीहरू जस्ता मान्छेहरू कतिलाई कति थ्रेटमा राख्छन्, कसलाई कसलाई चाहिँ मिडियामा आएर बोल्दा पनि जेल हाल्छन्। यिनले यिनका विरुद्धमा थ्रेट भएका सङ्गठित शक्ति नभइसकेकाहरूलाई यिनीहरूले पेचिलो ढङ्गले आफ्नो चाहिँ शक्ति देखाउँछन्। प्रचण्ड र तपाईँको रासोपा जस्ताले यो फाइल खोल्छु र त्यो फाइल खोल्छु, खोल्दैछु, लोकेसन पत्ता लगाएँ भनेर तर्साएर राख्छ, बार्गेनिङ गरेर बस्छन्।
बार्गेनिङ गरेर बस्छ।
त्यति हो,
म चाहिँ अबको राजनीतिक बार्गेनिङमै चल्ने भयो,
बार्गेनिङमै चल्छ, देशको ढुँडी अरू रित्याउँछन्,
हुनेवाला प्रगति हुनेवाला केही पनि छैन।
के पनि छैन। गरेछन् भने सुविधाको शङ्काको सुविधा छ, मेरो शुभकामना छ।
हस्, thank you so much.
आभारी छु।